कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2082 साल जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? जेठ महिनामा कर्कट राशिलाई नवग्रहहरूले के फल प्रदान गर्दैछन्? कुन ग्रहले राम्रो फल दिँदैछ त कुन ग्रहले नराम्रो? कर्कट राशि अहिले भर्खरै शनि ग्रहको अढैया दशाबाट मुक्त भएको अवस्थामा जेठ महिनामा के कस्तो क्षेत्रमा सफलता मिल्ला, के कस्तो क्षेत्रमा राम्रो होला, उन्नति प्रगति होला, के कस्तो कुरामा चाहिँ आफू सतर्क रहनुपर्ने अवस्था छ, अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू छ कि कतै, अथवा शिक्षा क्षेत्र कस्तो रहला, व्यापार व्यवसाय कस्तो रहला, पठन पाठन कस्तो रहला, हैन, अनि गएर प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध, वैदेशिक यात्रा, वैदेशिक व्यापार, जागिरे जनहरूका लागि कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् कस्तो रहला, समग्रमा कर्कट राशिका लागि जेठ महिना कस्तो रहला त? जेठमा कुनै योजनाहरू बनाउनु भएको छ, लामो दूरीको यात्रा, कहीँ लगानी गर्ने कुराहरू त जेठ महिनाको कति गते तपाईँका लागि शुभ रहेको छ, कति गते अशुभ रहेको छ, यावत सबै सबै विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेरेर अगाडि बढ्नुहोला र भिडियो हेर्दै जाँदा हजुरहरूको मनमा लागेका जिज्ञासाहरू, तपाईँलाई केही कुराहरू लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र राशिफल सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ भने भेट गर्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर विभिन्न जिल्ला विभिन्न देशबाट हामीलाई हेरिरहनु भएको छ भने वाट्सएप, भाइबर, फेसबुक मेसेन्जरमा जोडिएर घरमै बसी बसी पनि चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठानको विषयमा सल्लाह गर्ने अथवा कुनै समस्यामा पर्नुभएको छ, कुनै दोष शान्तिहरू गर्नु पर्नेछ त्यसको विषयमा सल्लाह गर्ने इत्यादि कामहरू गर्न सक्नुहुनेछ। अब कर्कट राशिका लागि कस्तो रहेको छ भन्दै गर्दाखेरि ग्रहको स्थिति मैले सबैभन्दा पहिला बताउन चाहेँ। कर्कट राशिका लागि लग्नमा चन्द्रमा र मङ्गल ग्रह रहेको छ। यो मङ्गल ग्रह जेठको 22 गतेबाट कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नेछ, जहाँनिर जेठ 4 गतेबाट सिंह राशिमा यहाँनिर केतु ग्रहको गोचर हुनेछ भने केतु र मङ्गलको गोचर जेठ 22 गतेबाट हुनेछ। त्यस पछाडि अब जेठ 4 गतेबाट राहुले राशि परिवर्तन गर्दा अष्टममा राहु आएको छ भने भाग्य स्थानमा मीन राशिमा शनि ग्रह आएको छ र भाग्यस्थानमा रहेको शनि ग्रह सँगसँगै उच्चको शुक्र 17 गतेसम्म रहनेछ। 17 गते पश्चात शुक्र ग्रह आफ्नो उच्चतालाई त्याग गर्दै मेष राशिमा दशम स्थानमा प्रवेश गर्नेछ। लाभस स्थान आफ्नो राशि लग्नबाट एकादश भावमा सूर्य ग्रहको गोचर रहेको छ, अत्यन्तै राम्रो। त्यसमाथि जेठको 9 गतेबाट बुध ग्रह पनि यहीँनिर एकादश भावमा आइरहँदाखेरि यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि जेठको 9 गतेबाट बुधादित्य राजयोग, त्यो पनि अत्यन्तै मजबुत किसिमको राजयोग बनेको छ भने वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै बृहस्पति द्वादशमा गएर बसेको छ। सबैभन्दा राम्रो कुरा यहाँनिर कर्कट राशिका लागि कहाँनिर छ त भन्दाखेरि मासिक राशिफलमा सबभन्दा बढी भूमिका सूर्य ग्रहको हुने गर्दछ। सूर्य ग्रह जेठ महिनामा कर्कट राशिका लागि भाग्योदय कारक भएरै आएको छ। एकापट्टि सूर्य ग्रह लाभस्थानमा बस्नु आफैमा त्यो अत्यन्तै राम्रो मान्छ। त्यसमाथि 9 गतेबाट बुध ग्रह आए सँगसँगै बुधादित्य राजयोग बन्दैछ। त यो बुधादित्य राजयोग जो बुधादित्य राजयोग बन्दैछ, यसले यहाँनिर कर्कट राशिका यसभन्दा पहिला जो अधुरा रहेका कामहरू थिए, जुन काममा तपाईँ सफल हुन सक्नुभएको थिएन, जुन क्षेत्रमा तपाईँले सरुवा बढुवा चाहेर पनि हुन सकेको थिएन, अधुरा रहेका कामहरू तपाईँका सम्पन्न हुनेछन्। कार्य सफलताको योग हो। तपाईँको सरुवा बढुवा हुनेछ, तपाईँको वर्चस्व बन्नेछ। तपाईँले आफ्नो अधिकार प्राप्तिका लागि गरेका सङ्घर्षहरूले फल प्रदान गर्ने समय हो। पहिला पहिला कुनै ठाउँमा आफूले समय दिनुभएको थियो भने अब त्यो समय दिए बापतको फेरि आफूले पनि त्यस्तै लाभ लिने खालको समय हो। पकेट रित्तो हुन पाउने छैन। तपाईँले आँटे ताकेको काममा सहस्र तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू सहस्र उत्पन्न हुनेछन्। तपाईँलाई हातमा हात काँधमा काँध दिने व्यक्तिहरू उत्पन्न हुनेछन्। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। र जेठ महिनाको 9 गते पछाडि त अझ कर्कट राशिका लागि सरुवा तथा बढुवाको योग अत्यन्तै बनेको छ। यो मामलामा तपाईँका लागि राम्रो छ। र अर्को कुरा, शैक्षिक क्षेत्रमा आएका रोकावटहरूलाई तपाईले हटाएर शैक्षिक क्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। सन्तानको प्लानिङ गर्न सक्नुहुनेछ। सन्तान प्राप्तिको योग समेत तपाईहरूका लागि बनेको छ। शैक्षिक क्षेत्रबाट राम्रो देखिन्छ। ज्ञान बुद्धि विवेक तपाईको बढेर जाने देखिन्छ र प्रणय सम्बन्धमा समधुरता छाउने देखिएको छ। प्रणय सम्बन्धमा समधुरता छाउनेछ र प्रणय सम्बन्ध वैवाहिक सम्बन्धमा यानि कि प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा पनि परिणत हुन सक्ने योग बनिराखेको छ। एउटा कुरा यो बुधादित्य राजयोग एकादश भावमा बस्नु भनेको तपाईका भाग्यले साथ दिनु हो र भाग्यस्थानमै शनि ग्रह बसे पनि शुक्र ग्रह 17 गतेसम्म उच्च भएर बस्दै गर्दा भाग्यको पनि साथ छ। देवीको आराधना गरेर अगाडि बढ्नु अत्यन्तै राम्रो हुनेछ। भाग्यको साथ छ। तपाईले अलिअलि काम आँट्नु पर्यो, तपाईले आँट्नुभयो, तपाईले काम प्रयास गर्नुभयो भने त्यो सानो मेहनतले सानो लगानीले ठुलो लाभ लिन सक्छन् है कर्कट राशिका महानुभावहरूले भन्ने योग तपाईहरुका लागि शुक्र ग्रहले पनि दिएको छ। तर कर्कट राशिका लागि अलिकति यो जेठ महिना त राम्रै देखिन्छ, सूर्य ग्रहको स्थिति शुक्रको स्थितिले राम्रो देखियो, तर जेठ 4 गतेबाट राहु तथा केतु ग्रहले राशि परिवर्तन गर्दा कर्कट राशिका लागि अष्टम तथा द्वितीयमा राहु तथा केतुको गोचर हुनु भने अबको 18 महिना राहु र केतुले भने तपाईलाई राम्रो फल दिने भएनन्, अशुभ फल प्रदान गर्ने भए। राहु र केतु तपाईका लागि अशुभ हुने भए। साढे साती अढैया दशाबाट त मुक्त हुनुभयो कर्कट राशि हुने जनहरू, तर फेरि उत्तिकै पीडा दिने राहु र केतु आए, जो धनबाणी कुटुम्बको स्थानमा केतु बस्नु र यतापट्टि गएर अष्टममा राहु बस्नाले यसले आकस्मिक रूपमा विभिन्न किसिमका हानि नोक्सानी कष्ट, विभिन्न किसिमका लान्छनाहरू कर्कट राशिका जनहरूलाई राहुले दिन सक्छ। यो जेठको कुरा गरेको छैन मैले। अब जेठ 4 गतेबाट अगाडिको 18 महिना यो राहु केतुले तपाईलाई पीडा दिन सक्ने भएको कारणले राहु र केतुको समयमै उपचार गर्ने, यानि कि पूजापाठ व्रत इत्यादिहरू गर्ने, भैरवको आराधना गर्ने, भैरवको दर्शन गर्ने, किनकि राहुको इष्टदेवता भैरव हो, त भैरवकै दर्शनले राम्रो हुनेछ। अझ राहु नै चलेका व्यक्तिहरूलाई अलि अप्ठ्यारो परिस्थिति गराउन सक्छ। यसर्थ आफ्नो चिना कुण्डलीमा पनि कस्ता ग्रह चलेका छन् भन्ने कुराले धेरै प्रभाव पार्छ, त्यसलाई पनि ख्याल गर्दै अगाडि बढ्नुहोला। एउटा कुरा, राहु र केतु पनि तपाईका लागि अशुभ छ। समग्रमा अबको पिरियड भर्खरै वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्यो, गर्नेछ। बृहस्पतिले राशि परिवर्तन गर्दा पनि द्वादशमा गयो। बृहस्पति पनि तपाईका लागि त्यति शुभ रहेन। भाग्यस्थानको शनि जो चाहिँ अलिकति ढिलो कारक भइदियो, त्यसले गर्दाखेरि कर्कट राशिका लागि जेठ महिना त केही हदसम्म राम्रो देखियो, त्यो राम्रो भनेका कुराहरू छँदैछन्, तर समग्रमा अबको 12-18 महिना, अबको 1-1.5 वर्षको पिरियड बृहस्पति द्वादशको हुनु, राहु केतु अशुभ हुनु, शनि भाग्यस्थानको हुनाले तपाईले सङ्घर्ष चाहिँ अझै पनि तपाईले धेरै गर्नुपर्छ र ग्रहले तपाईलाई धेरै सङ्घर्ष गराउँछ। सबै ग्रहको छुट्टा छुट्टै पूजालाई साध्य नहोला, कमसेकम समय समयमा सत्यनारायण पूजा, ग्रह शान्ति, यी ग्रहसँग सम्बन्धित चिजको दानहरू गरेर अगाडि बढ्नुहोला र आवश्यकता अनुसार आफूलाई परेका समस्याहरूको समाधान हेतु ग्रह शान्ति पूजापाठ गुरुहरूको सम्पर्कमा टचमा रहेर गर्दै जाँदा राम्रो हुन्छ। कर्कट राशिले अबको पिरियडमा वैशाख महिना त सूर्य ग्रहका दृष्टिकोणले निकै राम्रो देखियो, निकै राम्रो छ हैन। वैशाख महिना त वैशाख महिना पनि राम्रो थियो, जेठ महिना पनि राम्रो छ। अब जेठ महिनामा त तपाईहरुले नयाँ काम सुरु गर्नको लागि अहिले मैले दिन पनि भन्छु, ती दिनहरूमा तपाईहरुले नयाँ काम सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। अब जेठ महिना समग्रमा राम्रो छ। अगाडिका समयहरूमा चाहिँ काम गर्दै गर्दाखेरि ज्योतिषीय परामर्श लिएर अगाडि बढ्दा राम्रो हुन्छ। अब जेठ महिनाको विषयमा मात्रै चर्चा गर्दा स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने अबको समयमा त्यो राहु र केतुले गर्दाखेरि खानपानमा अलिकति विचार पुर्याउनु होला। खानपानमा विचार नपुर्याउँदा केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू रहिरहन सक्ने देखिन्छ। खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। कर्कट राशिलाई अलिकति तन्त्र मन्त्र इत्यादिको पनि अलिकति टुनामुनाको बाधा अवरोधहरू रहिरहन सक्छ। त्यो विषयमा पनि तपाईहरूले जान्न सक्नुहुनेछ। शिक्षागत दृष्टिकोणले हेर्दाखेरि शैक्षिक यात्रा तपाईँको राम्रो देखिन्छ। शिक्षामा पठन पाठनमा रुचि बढ्नेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने खालको समय छ। त्यति धेरै आत्तिनु पर्दैन। विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो रहेको छ। जागिरे जनहरूका लागि पनि समय राम्रो छ, ग्रहले साथ दिएको छ।
22 गतेबाट अगाडिका दिनमा भने अलिकति जागिरमा अब्जस आउन सक्छ। कहीँ कतै केही न केही तपाईलाई कसैले चाहिँ फसाउन सक्छ, जागिरीजनहरूले त्यो कुरामा ख्याल गर्नुहोला। सरुवा बढुवाको निमित्त अब यो बुधादित्य राजयोगले पक्कै पनि आफ्नो रोल खेल्नेछ। सरुवा बढुवाको योग तपाईँका लागि बनेको छ। नयाँ अवसरहरू मिल्नेछन्, प्रशस्त अवसरहरू मिल्नेछन्, तर अवसर के हो भन्ने कुरा चिनेर अगाडि बढ्दा राम्रो हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने जनहरूका लागि 9 गते पछाडिका दिनहरू अत्यन्तै शुभ रहनेछन्। 9 गतेदेखि 22 गते भित्रका दिनहरू व्यापार व्यवसायमा लगानी गर्न, पार्टनरसिपमा काम गर्न, नयाँ चिजवस्तुहरू खरिद गर्न 9 देखि 22 गतेसम्मको समय राम्रो हुन्छ। त्यसमा पनि कति गते के भन्ने विषयमा अझै हामीहरू चर्चा गर्छौँ। उन्नति प्रगति समग्र दृष्टिमा राम्रो नै रहेको छ। अब जेठ महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ भनेर जेठ महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि यहाँनिर समग्रमा चर्चा गर्दै गर्दाखेरि हजुरहरूका लागि जेठ महिनाको चर्चा गर्दा जेठ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 5 गतेसम्मका दिनहरू तपाईहरूका लागि निकै राम्रा देखिन्छन्। यी दिनमा तपाईले विभिन्न क्षेत्रहरूबाट विभिन्न किसिमका लाभहरू लिन सक्नुहुनेछ। हर्षोल्लासका साथ तपाईको समय व्यतीत हुने खालको देखिन्छ। 5 गतेसम्मका दिन राम्रा छन् भने जेठ महिनाको 6 गते, 7 गते, जेठ महिनाको 6 र 7 गते स्वास्थ्यमा पीडा हुन सक्छ, स्वास्थ्यमा समस्याहरू रहिरहन सक्ने, मानसिक दबाव भयहरू सिर्जना हुन सक्ने, चोटपटक लाग्न सक्ने, वस्तु हराउन सक्ने, चोरी हुन सक्ने खालको समय, अलिकति अशुभ समाचार सुन्नुपर्ने अवस्था जेठ महिनाको 6 र 7 गते रहेका कारणले 6 र 7 गते अत्यन्त सतर्क रहँदै तपाईहरू अगाडि बढ्नुपर्ने देखिन्छ। त्यहाँदेखि अगाडि 8, 9, 10, 11, 12, 13, 14 गतेसम्मका दिनहरू तपाईहरूका लागि लाभदायी रहेका छन्। जेठ महिनाको 15 गते, 16 गते खर्चमा वृद्धि हुने देखिन्छ। अनावश्यक यात्राहरू, अनावश्यक समय व्यतीत हुन सक्छ, अलिकति ख्याल गर्नुहोला। 15 र 16 गते पनि त्यति राम्रो रहेन। त्यस पछाडिबाट अगाडि बढेको 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईहरूका लागि अत्यन्तै राम्रा रहेका छन्। यी दिनमा तपाईहरूले शुभ तथा माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ, योजनालाई अगाडि बढाउन सक्नुहुन्छ। अब हामीहरूले यो राम्रा दिन र नराम्रा दिन भन्ने कुरा के का लागि हो भन्दाखेरि तपाईँ पहिलोचोटि तीर्थयात्रा जाँदै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, विशेष काम कर्तव्यहरू गर्दै हुनुहुन्छ भने यो कुरालाई ख्याल गरिदिएर तपाईँहरू अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। राम्रा दिनमा गरेको कामले जहिले पनि राम्रो हुन्छ र अशुभ दिनमा गरेको काम, अशुभ समयमा गरेको कामले जहिले पनि दुःख क्लेश कष्ट हुन्छ। यद्यपि यो त मासिक रूपमा मैले बताउँदै गर्दा बताएँ, दैनिक राशिफल पनि मैले राखिरहेको हुन्छु हजुरहरूको सहजताका निमित्त। जस्तै भोलिको राशिफल आज बेलुका 6 बजे नै तपाईँहरूमाझ आउँछ। कसैले भोलिको राशिफल आज किन भन्नुहुन्छ, मैले चाहिँ के का लागि हो भन्दाखेरि 12 घन्टा पहिला नै किन राखिन्छ भन्दाखेरि तपाईँहरूले पहिलादेखि नै प्रिपेयर गर्न सक्नुहोस्। जस्तै भोलिको दिन शुभ छ कि छैन त, भोलिको दिन अशुभ छ भने पनि त्यही अनुसारले आफू अगाडि बढिन्छ, शुभ छ भने पनि त्यही अनुसारले अगाडि बढिन्छ। त्यो प्रिपेयर गर्न सक्नुहोस् भन्ने हेतुले हामीले अघिल्लो दिन 6 बजे नै राखेका हुन्छौँ। तपाईँहरूले दैनिक राशिफल हेरेर आफ्नो दिनलाई अझ सहज बनाउन सक्नुहुन्छ। मनमा कुनै पनि किसिमका जिज्ञासाहरू छन् भने, केही प्रश्नहरू तपाईँहरूलाई लागेको छ भने पनि सम्झन सक्नुहुनेछ। अब मैले कर्कट राशि हुने महानुभावहरूका लागि 2082 सालको जेठ महिना कस्तो रहेको छ, ग्रहले के भन्छन्, स्थिति के छ, यो विषयमा जानकारी गराएँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागेको छ, भिडियो पहिलोपटक गर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो घर परिवारको चिना टिप्पण कुण्डली बनाउनु भएको छैन, बनाउन चाहनुहुन्छ, विवाहका लागि केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, तन्त्र मन्त्रको बाधा भएर घरमा अशान्ति छ अथवा त्यस्तै किसिमका समस्यामा परेर हैरान हुनुभएको छ, त्यसबाट बाहिर आउन के गर्ने होला भनेर सम्झन चाहनुहुन्छ, अथवा आफ्नो घरको अफिसको वास्तु देखाउन चाहनुहुन्छ, कुनै पनि ग्रह शान्ति, अरिष्ट दशा शान्ति, पितृदोष शान्ति, विवाह व्रतबन्ध, कुनै पनि कार्यको लागि ब्राह्मण चाहिएमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्भव हुने जनले काठमाडौँमा भेटेरै, सम्भव नहुने जनले वाट्सएप, भाइबरमा, फेसबुक मेसेन्जरमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै यतिन्जेलसम्म हामीलाई भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण सहृदय मेरा सज्जनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै छिट्टै सिंह राशिको राशिफलमा भेटुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।